कवि दिनेश अधिकारीद्वारा लिखित हर्कबहादुर कविता। उसलाई धेरै नामहरूबाट चिन्न सकिन्छ। उसलाई धेरै नामहरूबाट चिन्न सकिन्छ। ऊ दाउरे पनि हो, ऊ चाउरे पनि हो, ऊ काले पनि हो। अरूहरूबाट आफ्नो सक्कली नाम सुन्न, अरूहरूबाट आफ्नो सक्कली नाम सुन्न व्यक्ति जसले बाबुको श्राद्ध पर्खनुपर्छ, ऊ हर्कबहादुर हो। हर्कबहादुर कुनै अर्जुनभन्दा कम पौरखी छैन। हर्कबहादुर कुनै अर्जुनभन्दा कम पौरखी छैन। बिहान झिसमिसेमै गोरु नारेर ऊ कहिले बाँझो मार्न जान्छ, कहिले कोदारी बोकेर आली तास्न र बाउसे गर्न भ्याउँछ। ऊ सफल दूरदर्शी पनि हो। ऊ सफल दूरदर्शी पनि हो। उसलाई थाहा छ लुगा फाट्छ, छाला फाट्दैन। छाला साउ काटेर किन्न पनि पाइन्न। ऊ नाङ्गो आङले भारी बोक्छ, ऊ नाङ्गो आङले धरती जोत्छ। हो गाउँका सभा समारोहमा जाँदा, हो गाउँका सभा समारोहमा जाँदा हर्कबहादुर टिठलाग्दा आँखाले घरि झन्डा र घरि आफ्नो आङ हेर्छ, घरि आफ्नो आङ र घरि झन्डा हेर्छ। सायद हर्कबहादुर छातीभित्र अट्टहास पनि हाँस्छ। सायद हर्कबहादुर मनहरूमा कोलम्बस पनि बाँच्छ। कि मान्छेको प्रयोगमा आउनुभन्दा पर, कि मान्छेको प्रयोगमा आउनुभन्दा पर वस्तुको अर्को ठुलो उपयोगिता छैन भने बटुलेर संसारभरिका झन्डाहरू लुगा सिउँदा हरेक नाङ्गोलाई भाग पुग्छ, हरेक नाङ्गोलाई भाग पुग्छ, हरेकलाई कछाड पुग्छ, हरेकलाई मजेत्रो पुग्छ। झन्डा मान्छेको परिचय होइन, झन्डा मान्छेको परिचय होइन। मान्छे स्वयंमा परिचित इतिहास हुन्छ, मान्छे स्वयंमा परिलक्षित आकाश हुन्छ। हर्कबहादुरलाई आफू बाँचेको युग थाहा छैन। हर्कबहादुरलाई आफू बाँचेको युग थाहा छैन। गते, बार, महिना, ऋतु, वर्ष र तिथि पनि थाहा छैन। समय सायद आफ्नो पुच्छर आफैले निल्ने सर्पले भोग्छ। समय सायद आफ्नो पुच्छर आफैले निल्ने सर्पले भोग्छ। समय सायद हात हतियार छाड्ने कल कारखानाले भोग्छ, योजनाले भोग्छ, साइरनले भोग्छ। हर्कबहादुरले आजसम्म समय भोगेको छैन। हर्कबहादुरले अझैसम्म समय मागेको छैन। समयको नाममा भोग्दा, समयको नाममा भोग्दा उसले महिषासुर झापडहरू भोगेको छ। माग्दा उसले अन्नका दानाहरू मागेको छ, कपासका गाँठ र बारीका पाताहरू मागेको छ। एउटा एउटा बन्दुक बोक्ने हातलाई एउटा एउटा कोदाली दिनुपर्छ। एउटा एउटा बन्दुक बोक्ने हातलाई एउटा एउटा कोदाली दिनुपर्छ। हर्कबहादुरले सधैँ कोदाली मागेको छ। हर्कबहादुर भोक हो, हर्कबहादुर भोक हो। भोकको देश र भेष पनि हुँदैन, भोकको आफन्त र पराई पनि हुँदैन। हर्कबहादुर ठेस हो। पीडा आकारमा आबद्ध हुँदैन, पीडाको साथ सिमाना र घरबार पनि हुँदैन। म साँच्चै भन्छु, म साँच्चै भन्छु, भोक यही देश हो भने, भोक यही देश हो भने हर्कबहादुर भन्दा सुखिलो अर्को देश हुन सक्दैन। शोक यही देश हो भने हर्कबहादुर भन्दा ठुलो अर्को देश हुनै सक्दैन। राष्ट्रियता, राष्ट्रियता, राष्ट्रियता।
स्वाधीनता, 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 नागरिकता, नागरिकता, नागरिकता। परार उसकी 7 वर्षे छोरी सर्पले टोकेर काल मर्दा खै राष्ट्रियता औषधिमा अनुवाद हुन सकेको? पोहोर अनिकालबाट बच्न छोरो मुगलान भाँसिँदा खै स्वाधीनताले नजा भन्न सकेको? यसैपाली बाढीले गाउँ बगाउँदा खै नागरिकता घर भएर ठडिन सकेको? लैजाओ, सट्टामा केही दिनु पर्दैन। राष्ट्रियता विज्ञप्त छ, स्वाधीनता विज्ञप्त छ, नागरिकता विज्ञप्त छ। हर्कबहादुरका सन्दर्भमा यी सबैको प्रयोजन सिउनीमा अल्झेको सुर्तीको धुलोभन्दा बढी छैन। सिउनी टकटक्याएर त हर्कबहादुर एक सरको फुक्न बिँडी पनि बेर्न सक्दैन। भने नि हर्कबहादुरको देश छैन। हर्कबहादुर हरिऔनको बासिन्दा मात्र पनि होइन। ऊ तपाईँको गाउँमा, सहरमा, देशमा पनि भेटिन सक्छ। ऊ तपाईँको गाउँमा, सहरमा, देशमा पनि भेटिन सक्छ। जित बहादुर पनि हर्कबहादुर हो, भीमप्रसाद पनि हर्कबहादुर हो। हर्कबहादुर एकलव्यको नयाँ संस्करण हो। सलाम, सलाम। खर्च नपाएर आफैमा तरुनी छोरीको बैंस बुढी स्वास्नीको भोक काफी रहेको हर्कबहादुरलाई मेरी स्वास्नीको सिन्दुर पोतेको सलाम, सलाम। दिमागमा छोराछोरीको लुगाफाटो र छातीमा आफ्नै शहीद तस्बिर टाँगिरहेको हर्कबहादुरलाई मेरी आमाको काखको सलाम, सलाम। मान्छे करङको दतिउन र हाडको चन्दन लेप्न लगाएर मन्दिर र मस्जिद भन्दा पनि विचित्र बाँचिरहेको हर्कबहादुरलाई मेरो कविताको सलाम। धरतीको गीतबाट